अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 22 वर्ष अघि 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने दावी गर्नुभएको छ। सोमबार दिउँसो बाराको सिमरा विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रपूर्वक अधिकार दिए पनि व्यवस्थाका विरुद्ध उभिने र षड्यन्त्रपूर्वक गतिविधि गर्ने अधिकार कसैलाई नभएको जिकिर गर्नुभयो। प्रेस सेन्टर नेपालले 20औं स्थापना दिवस तथा राष्ट्रिय परिषदको बैठकमा सहभागी हुन सोमबार प्रचण्ड वीरगञ्ज पुग्नु भएको थियो। उक्त कार्यक्रममा प्रचण्डले जनता र सबै राजनैतिक दलको सामूहिक सहभागितामा बजेट निर्माण गर्न सरकार केन्द्रित भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, नीति तथा कार्यक्रम र बजेट समाजवाद र सामाजिक न्यायको पक्षमा हुनेछ। यसमा क्रान्ति नै गर्न खोजिएको छ। यसको पक्षमा जनमत निर्माण गर्न अपिल गर्दछु। त्यसपछि प्रचण्ड बारा र पर्सा जिल्लाका स्थानीय तहका जनप्रतिनिधिहरूसँगको छलफलमा सहभागी हुनुभएको थियो भने बाराको चितपुर सिमरा उपमहानगरपालिका स्थित विशेष आर्थिक क्षेत्र सेजको अवलोकनमा पनि पुगेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। रूपन्देहीको कञ्चन गाउँपालिकाको गाउँसभा तथा 15औं अधिवेशन गाउँपालिकाको सभा हलमा सोमबारदेखि सुरु भएको छ। गाउँसभा सञ्चालन गर्दै कञ्चन गाउँपालिकाका अध्यक्ष नमराज ढकालले गाउँसभा तथा 15औं अधिवेशनमा सभाका सदस्यहरूलाई स्वागत गर्दै यो अधिवेशन हिउँदे अधिवेशन भएकोले यो अधिवेशनलाई विधान कार्यान्वयन अधिवेशनको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले 15औं अधिवेशनसम्म आइपुग्दा पालिकाको सामर्थ्य र क्षमताले भ्याएसम्म विभिन्न क्षेत्रसँग सम्बन्धित अपाङ्गता ऐन 36वटा कार्यविधि र 4वटा मापदण्ड निर्माण गरी जारी गरेको उल्लेख गर्नुभयो।
यो अधिवेशन हिउँदे अधिवेशन भएको र विशेष गरी यस अधिवेशनलाई विधान कानुन निर्माण अधिवेशनको रूपमा लिने गरिन्छ। 15औं अधिवेशनसम्म आइपुग्दासम्म हाम्रो सामर्थ्य र क्षमताले भ्याएसम्म विभिन्न क्षेत्रसँग सम्बन्धित 18वटा ऐन, 36वटा कार्यविधि र 4वटा मापदण्ड निर्माण गरी जारी गरेका छौँ। गाउँसभाले पहिलो चरणमा संविधानको अनुसूची 8 मा रहेको 22वटा एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिनेछ भने अनुसूची 9 मा रहेको साझा अधिकार मध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ।
उपाध्यक्ष मौसमी थापा मगरले हिउँदे सभाको बजेट तथा कार्यक्रमको सम्बोधित आय व्ययको विवरण प्रस्तुत गर्नुभयो। उहाँले राज्यको घट्दो राजस्व सङ्कलन तथा स्थानीय सरकारलाई प्राप्त हुने बजेट सिलिङबीच बढ्दो माग र आवश्यकता पूरा गर्नु भविष्यमा आफै चुनौतीपूर्ण हुने देखिएको बताउनुभयो। उपाध्यक्ष मौसमी थापा मगरले आन्तरिक आय वृद्धिलाई एक मात्र विकल्प रहेको बताउँदै उपलब्ध स्रोत र साधनबीच जनताको अधिकतम आवश्यकता पूरा गर्दै आएको उल्लेख गर्नुभयो।
राज्यको घट्दो राजस्व सङ्कलन तथा स्थानीय सरकारलाई प्राप्त हुने बजेट सिलिङ बीच बढ्दो माग र आवश्यकता पूरा गर्न भविष्यमा अझै चुनौतीपूर्ण हुने देखिन्छ। त्यसैले आन्तरिक आय वृद्धि नै एकमात्र विकल्पको रूपमा प्रष्ट पार्न चाहन्छु। हामीले उपलब्ध स्रोत र साधन बीच बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अधिकतम मात्रामा जनताका माग र आवश्यकता प्राथमिकताका आधारमा पूरा गर्ने प्रयास गरेका थियौँ।
गाउँसभामा प्रमुख प्रशासकीय अधिकृत सागर गौतमले अर्धवार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यसक्रममा उहाँले पालिकाको आन्तरिक स्रोत वृद्धि गर्ने हो भने पालिकाभित्र रहेको तालतलैया विभिन्न हाटबजार ठेक्का प्रक्रियामा ल्याउने हो भने भोलिदेखि नै प्रक्रिया सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले पालिकामा सम्भावनाका अवलोकन खानीहरू रहेको उल्लेख गर्दै ती सबै आन्तरिक स्रोतका आधारलाई प्रक्रियामा ल्याउने कुरामा ढिलाइ गर्नु हुँदैन भन्नुभयो।
जस्तै हामीले भनिरहेका छौँ, आन्तरिक विभिन्न हाट बजारहरू छ, विभिन्न पोखरीहरू छ, सम्भावनाका अनेक खानीहरू छन्, तर त्यसलाई यहाँबाट ठेक्का प्रक्रियामा ल्याउने हो भने, ल्याउने भनेर अहिले तपाईँको भाषण गरेर मात्रै हुँदैन, ल्याउने हो भने भोलिदेखि नै काम सुरु गरौँ। किन भन्दा हामीले आय ठेक्का लगाउने भनेको साउन 1 गतेदेखि लागू गर्ने हो। त्यो भनेको 35 दिनको तपाईँको सूचनाको अवधि हो, 30 दिनको सूचनाको अवधि हुन्छ। सम्झौता यातायात गर्दाखेरि 2 महिना त्यो अवधि हुन्छ। जेठमा पहिलो हप्ता सूचना निक्लनै पर्छ। त्यसको लागि दर रेट निर्धारण यातायात गर्दाखेरि हामीसँग अब यो वर्ष ठेक्का लगाउने हो भने समय अत्यन्तै कम छ।
कञ्चन गाउँपालिकाका प्रवक्ता चित्रलाल तुलाचनले कञ्चन गाउँपालिकाको जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक 2080लाई लुम्बिनी प्रदेशको गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धित ऐन 2075 को दफा 13 को उपदफा 1 अनुसार सभा समक्ष पेश गर्नुभयो।
अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 2 अनुसार कञ्चन गाउँपालिकामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक 2080लाई सभामा पेश गर्दछु। संविधानको अनुसूची 8 मा रहेको स्थानीय सरकारका एकल अधिकार र नेपालको संविधानको अनुसूची 9 को सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा विपद व्यवस्थापन पनि रहेको छ।
गाउँसभामा कार्यपालिका सदस्य कुमारी खर्ती, मिना विकर र रञ्जना थारूले शुभकामना मन्तव्य दिनुभएको थियो। गाउँसभाको अर्को बैठक शुक्रबार बिहान 8 बजे बस्ने गरी तोकिएको छ। दक्षिण सुडानको अबेई क्षेत्रमा हतियारधारी समूहले आक्रमण गर्दा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनको एक सदस्यसहित 52 जनाको सर्वसाधारणको मृत्यु भएको छ। अन्य 64 जना घाइते भएका छन्। आक्रमणमा नेपाली सुरक्षाकर्मीहरू भने सुरक्षित रहेका छन्। बन्दुकधारीहरूको समूहले 27 जनवरी शनिबारको दिन श्रृङ्खलाबद्ध आक्रमण गरेको थियो। न्यूनक्वाक, माचबोङ र खादियन क्षेत्रमा साम्प्रदायिक हिंसा भएको थियो। हतियारधारी समूहले आगोकमा रहेको संयुक्त राष्ट्रसङ्घको आन्तरिक सुरक्षा बलको क्याम्पमा समेत आक्रमण गरेको थियो। ती आक्रमणमा परी 52 जनाको मृत्यु भएको समाचार एजेन्सी एपीले जनाएको छ। अभयका लागि संयुक्त राष्ट्रसङ्घको आन्तरिक सुरक्षा बलले पनि बन्दुकधारीको आक्रमणबाट शान्ति मिसनमा खटिएका खनाका एकजना सदस्यको मृत्यु पुष्टि गरेको छ। सो आक्रमणलाई शान्ति सैनिकको टोलीले विफल पारेको थियो। तेल भण्डार भएको अफेलाई सुडान र दक्षिण सुडान दुवैले दावी गर्दै आएका छन्, तर यो क्षेत्र हाल दक्षिण सुडानको नियन्त्रणमा छ। स्थानीय अधिकारीका अनुसार शनिबार साँझ 4:45 बजेतिर बन्दुकधारी समूहले आक्रमण गरेको थियो। आक्रमणको कारण खुलेको छैन, तर भूमि विवाद नै कारण हुन सक्ने अनुमान छ। साम्प्रदायिक दङ्गा भइरहने अबेई क्षेत्रमा नेपाली शान्ति सैनिकको 97 जनाको टोली पनि खटिएको छ, तर नेपाली टोली सुरक्षित रहेको नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिए। आक्रमणमा खनाको एक सदस्यको मृत्यु भएको जानकारीमा आएको छ। हाम्रो टोली भने सुरक्षित छ, प्रवक्ता भण्डारीले बताउनुभयो। अबेई क्षेत्रमा जातीय हिंसा सामान्य जस्तै छ। त्यहाँका आदिवासी समुदायबीच भूमि विवाद पनि छ। सो क्षेत्रका बहुसंख्यक नागोक डिक्का समुदायले दक्षिण सुडानको पक्ष लिन्छन् भने मिसेरिया खनाबदोश समुदायले सुडानको पक्ष लिन्छन्। त्यसैले त्यहाँ बेला बेला हिंसा भइरहन्छ। गत वर्ष मार्चमा संयुक्त राष्ट्रसङ्घले अबेई क्षेत्रमा शान्ति सैनिक तैनात गरेको थियो। त्यसपछि पनि साम्प्रदायिक हिंसा रोकिएको छैन। 62औं नेपाल नर्सिङ दिवसको अवसरमा Rotary Club of Butwal downtown र ओम महिला तथा बाल अस्पताल प्रालीले सोमबार 32 जना रिटायर्ड नर्सहरूलाई खादा सम्मानपत्र र टीकाबाट सम्मान गरेको छ। सरकारी अस्पतालमा रहेर न्यूनतम 30 वर्ष सेवा गरेका नर्सहरूलाई दिवसमा सम्मान गरिएको रोटरी क्लब अफ बुटोल डाउनटाउनका अध्यक्ष कमला हमालले बताउनुभयो। आफै पनि 40 वर्ष लुम्बिनी प्रादेशिक अस्पतालमा नर्सिङ सेवा गर्नुभएकी उहाँले आफ्नो कार्यकालमा सम्मानको नयाँ कार्य थालनी गर्नुभएको हो। सम्मान ग्रहण गर्दै रिटायर्ड नर्स मोहनतारा पछाइले जीवनभर गरेको सेवाप्रति संस्थाबाट दिएको सम्मानले खुसी तुल्याएको बताउनुभयो। कार्यक्रममा जोन 25 का एजी सुनिल श्रेष्ठ, क्लबका पूर्व अध्यक्ष जीवन अधिकारी, पूर्व अध्यक्ष राजेन्द्र ढकाल, सचिव प्रकाश राज पौडेल, अस्पतालका अध्यक्ष शारदा तिवारीले रिटायर्ड नर्सहरूबाट समाजलाई दिएको योगदान अमूल्य रहेको बताउनुभयो। कार्यक्रममा ओम महिला तथा बाल अस्पताल प्रालीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शर्मिला शर्माले स्वास्थ्य र महिलाहरूलाई प्राथमिकतामा राखेर अस्पताल खोलिएको बताउँदै महिला सशक्तिकरणलाई टेवा दिने गरी अधिकांश महिला सेयरधनी र व्यवस्थापनमा अस्पताल सञ्चालन भएको बताउनुभयो। अस्पतालमा 25 जना सेयर सदस्यहरूको करिब 10 करोड रुपियाँ लगानीमा प्रसुति सेवा, खोप, एनआइसियु, ओपिडी, 24 घण्टा इमर्जेन्सी अपरेसन, औषधि प्रयोगशाला सेवा उपलब्ध भइरहेको उहाँले बताउनुभयो।
कपिलवस्तुको जगदीशपुर तालमा चरा आरक्षको प्रचार प्रसार गरी पर्यटनको विस्तार गर्न फोटो कार्यशाला मंगलबारदेखि सुरु हुने भएको छ। माघ 16 गतेदेखि देशभरका उत्कृष्ट फोटो पत्रकारहरूलाई सहभागी गराई तालको पर्यटनको तस्बिरबाट उजागर गर्ने गरी 3 दिने फोटो कार्यशालाको आयोजना गरिएको हो। फोटो कार्यशालाले ताल र कपिलवस्तु जिल्लाको पर्यटन विकासमा टेवा पुग्ने विश्वास गरिएको कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले बताउनुभयो। गच्छामी मिडिया समूहले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै आरक्षको जैविक विविधता र सिमसार क्षेत्रको प्रचार गर्न, ताल आसपासका बुद्धसँग जोडिएका पुरातात्विक स्थलको प्रवर्धन गर्न, तालमा पाइने चरा उभयचरको प्रचार गरी पर्यटनको विस्तार गर्न उद्देश्य रहेको समूहका अध्यक्ष मनोज सिरुवासले बताउनुभयो। फोटो कार्यशालाको अवसरमा चरा तथा प्राकृतिक र सांस्कृतिक सम्पदा तथा जीवनशैली गरी दुई विधामा फोटो प्रतियोगिताको समेत आयोजना गरिएको छ। 2078 पुस मसान्तपछि आरक्षी आसपासमा खिचिएका फोटो मेल गरी प्रतियोगितामा भाग लिन सक्ने पनि बताएको छ। प्रत्येक विधामा उत्कृष्ट तस्बिरलाई पहिलो 25,000, दोस्रो 15,000 र तेस्रो 10,000 पुरस्कारको व्यवस्था गरिएको छ। फोटो कार्यशालामा वरिष्ठ वाइल्ड लाइफ फोटोग्राफर चुवा शेर्पा, पन्छी विज्ञ कृष्ण भूषाल, फोटो पत्रकार र मनोज पौडेल, ब्रिजेश जयसवालले सहजीकरण गर्ने बताएको छ। कार्यशालाको यहाँ रहेको जैविक विविधताको फोटो बैंकको रूपमा विकास हुने फोटो पत्रकार मनोज पौडेलले बताउनुभयो। देशभरबाट 10 जना र स्थानीय 10 जना गरी 20 जना फोटो पत्रकार, फोटोग्राफर, वाइल्ड लाइफ फोटोग्राफर र तस्बिर खिच्न रुचि राख्नेले इमेल मार्फत सहभागिता जनाउन सक्ने आयोजकले पत्रकार सम्मेलन मार्फत जनाएको छ। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला सग्रौलाले राष्ट्रिय सभा निर्वाचनको समयमा कोशी प्रदेशमा भएको भोट क्रसिङको सिंगो देशको राजनीति नै तरङ्गित भएको बताउँदै त्यो त्रुटिलाई सच्याउँदै गठबन्धन बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटवलमा गरेको साक्षात्कारमा बोल्दै केन्द्रीय सदस्य डाक्टर सग्रौलाले गठबन्धन इमान्दारीपूर्वक अगाडि नबढे मुलुकमा ठूलो सङ्कट आउने सङ्केत गर्नुभयो। गठबन्धनमा जुन उद्देश्य र भावनाले अगाडि बढेको छ त्यही अनुसार व्यवहारमा कार्यान्वयन गर्न समेत उहाँले दलहरूलाई आग्रह गर्नुभयो। त्यतिबेला गठबन्धनको सरकार रहेको छ। गठबन्धनमा इमान्दारीपूर्वक काम नगरे सङ्कटको अवस्था आउन सक्नेछ उहाँले भन्नुभयो। कोशी प्रदेशमा भएको क्रस भोटले गठबन्धनमा केही अन्यलता सिर्जना गरेको छ। यसलाई दोहोरिन नदिने गरी काम गर्न जरुरी छ। सबै वडामा एकैपटक काङ्ग्रेस समुदायमा जाउँ जनताका कुरा सुनौ अभियानको सिलसिलामा जिल्ला अभियानमा रहनुभएकी डाक्टर सग्रौलाले देशको राजनैतिक अवस्थालाई सही मार्गमा ल्याउन काङ्ग्रेसको विकल्प नभएको बताउँदै जनतामाझ भएका गुनासो सम्बोधन गर्न पार्टीले अभियान चलाएको बताउनुभयो।
समग्रमा यो कार्यक्रमको दुईटा मोडालिटी छ। एउटा भनेको 50% हामी संगठनलाई ऊर्जा दिने, गति दिने, क्रियाकलाप हेर्ने, संगठन द्रुत गतिमा गएको छ कि छैन भनेर उसलाई चलायमान बनाउने छौँ। दोस्रो 50% चाहिँ हामी चाहिँ जनता बीच जानेछौँ, विभिन्न समूहमा जानेछौँ, किसानका कुरा सुन्नेछौँ, मजदुरका कुरा सुन्नेछौँ, महिलाका कुरा सुन्नेछौँ, आमा समूहका कुरा सुन्नेछौँ, सार्वजनिक अस्पतालको अवस्था के छ, स्कुलको अवस्था के छ, क्याम्पसको अवस्था के छ, नेपाली जनताले के भन्छन् र स्थानीय सरकार छ, हामी बहुमतमा छौँ, स्थानीय सरकारबाट जनताले सोचे अनुसार समृद्धि र विकासको अनुभूति गर्न पाए कि पाएन।
उहाँले गठबन्धनको सरकारले सोचेअनुसारका काम गर्न नसकेको बताउँदै यो अवस्थामा पनि काम गर्न नसके जनताको छुट नदिने चेतावनी दिनुभयो। गठबन्धन सरकारको नेतृत्वले काम गर्न नसकी आलोचित बनिरहेको अवस्थामा काङ्ग्रेस सरकारमा झुन्डिरहन आवश्यक नरहेको उहाँको सुझाव छ। उहाँले पार्टीलाई बलियो बनाउनका लागि अभियान प्रभावकारी रहने बताउँदै अब पार्टी गुट उपगुट भन्दा पनि एक ठिका भएर अगाडि नबढे पार्टी कमजोर बन्ने ठेकुवा गर्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश महामन्त्री विक्रम खनालले काङ्ग्रेसले अहिले सञ्चालन गरेको अभियान समय सापेक्ष रहेको उल्लेख गर्नुभयो। यो अभियानपछि लुम्बिनी प्रदेश समितिले घर घरमा काङ्ग्रेस अभियान लिएर जाने बताउनुभयो।
बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीले फागुनमा प्राङ्गारिक कृषि मेला गर्ने भएको छ। कृषि मेला सम्पन्न गर्नका लागि संघले कार्य सम्पादन समिति गठन गरेको छ। संघको सोमबार बसेको कार्य समिति बैठकले यही फागुनको 10 देखि 14 गतेसम्म बुटोल मण्डपमा सञ्चालन गर्ने प्राङ्गारिक कृषि मेला सम्पन्न गर्नका लागि संघका अध्यक्ष हरिप्रसाद अर्यालको संयोजकत्वमा कार्य सम्पादन समिति गठन गरिएको संघका महासचिव मुक्ति प्रसाद अधिकारीले जानकारी गराउनुभयो। कार्य सम्पादन समितिको संयोजकमा वरिष्ठ उपाध्यक्ष टङ्कप्रसाद गैरी तथा उद्योग उपाध्यक्ष सुरज भट्टराई र वाणिज्य उपाध्यक्ष विमलराज भट्टराईलाई उपसंयोजकको जिम्मेवारी प्रदान गरिएको छ। कार्य सम्पादन समितिको सदस्य सचिवमा महासचिव मुक्तिप्रसाद अधिकारी, कोषाध्यक्ष वसन्त प्रसाद ठक्काललाई आर्थिक व्यवस्थापन उपसमिति सचिव प्रतीक पोखरेललाई समारोह व्यवस्थापन उपसमिति र सहकोषाध्यक्ष धनकुमारी खनाललाई अतिथि सत्कार तथा उपहार व्यवस्थापन उपसमितिको जिम्मेवारी प्रदान गरिएको छ। त्यसैगरी निवर्तमान अध्यक्ष उज्जवल प्रसाद कसजुलाई मूल्याङ्कन उपसमितिको जिम्मेवारी प्रदान गरिएको संघले जनाएको छ। मेलालाई व्यवस्थित रूपमा सञ्चालन गर्न पूर्व अध्यक्ष खिमबहादुर हमालको संयोजकत्वमा प्राविधिक सल्लाहकार उपसमिति गठन गरी उक्त समितिमा विभिन्न सरकारी निकाय, परियोजना लगायतका सङ्घ संस्थाको क्रमशः प्रतिनिधित्व हुने गरी थप गर्दै जाने निर्णय गरेको जनाएको छ।